मेरो नाम चाहिँ सावित्री डमोपाल। म चाहिँ रजिस्टर्ड नर्स अफ नेपाल। म चाहिँ आइसियु डिपार्टमेन्टमा काम गर्दै आइरहेको छु।
तपाईँले कहाँबाट नर्सिङ गर्नुभयो होइन, र नर्सिङ पढ्नुको मेन रिजन चाहिँ के हो तपाईँको?
मैले चाहिँ फ्लोरेन्स नाइटिङ्गेल नर्सिङ कलेजदेखि चाहिँ आफ्नो नर्सिङ करियर पास आउट गरेको थिएँ। अनि मैले चाहिँ यो चुज गर्नुको कारण चाहिँ मेरो हजुरआमा चाहिँ प्यारालाइज हुनुभएको थियो 6-8 इयर्स अगो। अनि त्यही बेला चाहिँ मैले हजुरआमाको चाहिँ अब सानो बेलामा केयर चाहिँ गरेको थिएँ। अनि त्यति बेला चाहिँ हजुरआमाले चाहिँ अब नर्स पढाउनुपर्छ नातिनीलाई भनेर भन्नुभएको थियो। अनि त्यसपछि मलाई पनि पढ्नु मन लाग्यो।
नेपालमा चाहिँ कुन कुन हस्पिटलमा काम गर्नुभयो, कुन कुन डिपार्टमेन्ट गर्नुभयो, कस्तो रह्यो तपाईँको नेपालको एक्सपिरियन्स?
मैले चाहिँ कलेज अफ मेडिकल साइन्समा काम गरेँ भरतपुर चितवनमा। त्यसपछि मैले चाहिँ भरतपुर सामुदायिक हस्पिटलमा चाहिँ आइसियु डिपार्टमेन्टमा गरेँ। अब स्यालेरी बेसिसमा चाहिँ म सेटिस्फाई छैन, तर एज अ आफूले दिएको जुन त्यो कामहरूको रिलेटेडमा चाहिँ म सेटिस्फाई
You are satisfied, okay. So तपाईँ के विदेश जानलाई तयारी गर्दै हुनुहुन्छ भने तपाईँ कुन कन्ट्री जाँदै हुनुहुन्छ होइन, र त्यो कन्ट्री किन चुज गर्नुभयो?
हजुर, म चाहिँ अहिले साउदी अरेबिया जान लागिरहेको छु, किनकि यो चाहिँ free visa, free ticket plus short period of टाइममा हुने भएर त्यही भएर चाहिँ मैले चुज गरेको।
त्यो अपर्च्युनिटीको बारेमा कसरी थाहा पाउनुभयो, कसरी पुग्नुभयो, कसरी रेकमेन्डेसन पाउनुभयो कि होइन, कुनै सोसियल मिडियाबाट थाहा पाउनुभयो कि कसरी थाहा पाउनुभयो यो बारेमा?
मैले सोसियल मिडियामा पनि हेरेको थिएँ। अनि मेरो साथी पनि एकजना चाहिँ गइसकेको थियो। अनि उसले चाहिँ मलाई रिकमेन्ड गरेको थियो, यहाँबाट यस्तो ट्राई गर्दा चाहिँ सजिलो हुन्छ अनि एकदम सर म्यामहरू पनि कोअपरेटिभ हुनुहुन्छ, सबै गाइडेन्सहरू गर्नुहुन्छ भन्थ्यो। अनि त्यसपछि चाहिँ मैले यहाँबाट एप्लाई गरेँ।
तपाईँ जाँदै गर्नुभएको हस्पिटलको अर्गनाइजेसनको नाम चाहिँ के हो र कुन डिपार्टमेन्टमा तपाईँ जाँदै हुनुहुन्छ?
म अहिले चाहिँ साउदी अरेबिया जाँदैछु, डक्टर सुलेमान एआई हबिब हस्पिटलमा। म चाहिँ आइसियु डिपार्टमेन्टमा चाहिँ काम गर्नु।
तपाईँ कुन एजेन्सीबाट तपाईँले प्रोसेस गर्नुभयो, त्यो एजेन्सीको सर्भिस तपाईँलाई कस्तो लाग्यो?
म चाहिँ मनास्लु इन्टरनेसनल सर्भिसबाट चाहिँ अप्लाई गरेको। यसबाट चाहिँ एकदम सजिलो हुनुहुन्छ, सर म्यामहरू एकदम कोअपरेटिभ हुनुहुन्छ।
तपाईँ सेवा मनासलु इन्टरनेसनलको सर्भिसबाट सेटिस्फाइड हुनुहुन्छ?
एकदम सेटिस्फाइड।
तपाईँले साथीहरूलाई, तपाईँको फेलो नर्सहरूको लागि के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ मेरो साथीहरू अब अपकमिङ नर्सेसहरूलाई चाहिँ अब उही अब्रोड जाने उसहरू सोच बनाउनु भएको छ भने चाहिँ मनास्लु इन्टरनेसनलबाट चाहिँ अप्लाई गर्नु होला, किनकि लो कस्टमा अनि सजिलो छिटो